झापा 5बाट बालेन शाह,
बालेन शाह उठ्ने अरे त्यहाँ झापा 5बाट, उहाँलाई त हामी हराइहाल्छौँ।
केपी शर्मा ओलीको विरुद्ध।
अब त्यसै हरायो।
बालेन शाहलाई तपाईँले हराउने
झापामा गएर सोध्नु न, त्यहाँ कुकुर बिरालोलाई सोद्धा पनि म्याउ भनेर माटो भन्छ क्या।
मेयरबाट कहिले राजीनामा दिनुहुन्छ त हर्क साम्पाङ?
अब समय आइहाल्छ,
सत्य रिपोर्टर रन्जित बलामी। आज अहिलेसम्म नि मेरो च्यानलमा तपाईँ च्यानल हेर्नु भएको छैन, च्यानल सब्सक्राइब गर्नु भएको छैन, बेल आइकन बजाउनु छैन भने आजसम्ममै तपाईहरुले मसँग जोड्नु सक्नुहुन्छ। मसँग चाहिँ जोड्यो भने त के हुन्छ भने तपाईहरुलाई त मैले त जहिले पनि जसले त भनौँ न देशलाई त यो अहिले एकदम भ्रष्टाचारको खिलाफ भइरहेको छ, यो नेताहरू भइरहेको छ नि, को प्रधानमन्त्री बन्ने को के बन्ने, यो पहिला केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड अहिले पनि मन्त्री बन्ने भनेर चाहिँ बुढेसकालमा चाहिँ 75-80 वर्ष पुग्ला त्यही पनि मन्त्रीको कुर्सी नछोड्नेहरूको लागि आज यो भिडियो बनाइरहेको छु। यो भिडियोलाई जति सक्छ त्यति सेयर गर्नु होला र दुईजना पागलले के भनेको छ त्यो पागलको बारेमा नि मैले भिडियो बनाइरहेको छु। त्यो पागलको नाम चाहिँ के हो भनेदेखि एउटाको नाम हर्क साम्पाङ, अर्कोको नाम ऋषि धमला। एउटा पागल सोध्ने अर्को पागल उत्तर दिने, ठ्याक्कै मिलेको के तिनीहरू दुईजना पागलले। एउटा पागलले सोधेको कि प्रधानमन्त्री को हुन्छ यहाँ भन्दाखेरि अर्को पागलले के भनेको छ, हर्क साम्पाङ पागलले के भनेको छ, को हुन्छ, म त हो प्रधानमन्त्री, म त हो रे। त्यसलाई जनताले जिताउनु सक्नु पर्यो नि। के त्यो प्रधानमन्त्री भनेको के त्यो अब उसको धरानको त्यो के 2000, 5000, 10,000, 20,000, 30,000 जनाको मतले जितेर त्यो प्रधानमन्त्री हुने हो। प्रधानमन्त्री भनेको त पुरै देशले त उसलाई त नेपालभरि बोक्दै माया गर्नु पर्यो, सम्मान गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो नि। खालि ढुङ्गा इँटा बोक्दैमा हर्क साम्पाङ काम गरे भनिँदैन क्या। काम गर्नलाई त्योलाई त कुल्ली भन्छ, कुल्ली भारी बोक त जसले नि बोक्छ, भारी बोकाउनु ल जसले पनि भन्छ भारी बोकाउनुलाई त माथिको मान्छेलाई मान्छे भारी कसले बोकेर त्यसलाई दिमाग खेलाउनु पर्यो क्या। राजनीतिमा आउनुलाई दिमाग चाहियो क्या, दिमाग। त्यही भएर त प्रधानमन्त्री हुन सक्दैन त भने मैले, दिमाग चाहियो। त्यो दिमाग छैन, ढुङ्गा मुढा मात्रै बोकेर हुन्छ अनि ठुल्ठुलो कुरा गर्ने, को हो बालेन, को हो रवि भन्ने।
समय आउँछ, त्यसको लागि हतार गर्नु पर्दैन, समय आउँछ। समय होइन, म खुल्ने छैन, स्कुल जाने
होइन, सेवा सुविधा लिने अनि मेयर पनि बन्ने अनि पार्टी पनि खोल्ने, जनतामा जाने
काम गरिरहेको छु मैले।
हर्क साम्पाङसँग तपाईँ जोडिन खोज्नु भएको, अघि पत्रकारिता छोडेर यता आउनु पर्यो भन्दै पनि हुनुहुन्थ्यो, के आउन खोज्नु भएको दाजु?
होइन। मैले राजनीतिमा आएँ भने म छलफलमै छु, सबै पक्षसँग म छलफलमा छु। वैकल्पिक शक्ति, वैकल्पिक धार अहिलेको परिवर्तनको आवश्यकता र यो देश सङ्कट भएको बेला सबै शक्तिको बिचको एकता, सहकार्य, मेलमिलाप। आज बीपी कोइरालाको मेलमिलाप नीतिको कुरा गरिरहँदाखेरि आज पुस 16 गते जब देश सङ्कटमा पर्यो 2033 सालमा बीपी कोइराला पनि मेलमिलापको नीति लिएर आउनु भएको थियो। अहिले म देश बचाउनको लागि जनता सङ्कटमा परे, देश सङ्कटमा पर्यो, अब हर्क साम्पाङसँग कसरी मिलेर जान सकिन्छ?
चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह, त्यसो चुनाव पछिको प्रधानमन्त्री हर्क साम्पाङ।
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता मुला छोडिदिन्छु। प्रधानमन्त्री अर्को साम्पाङ को हो त? तपाईँलाई सोध्छु को हो? तपाईँले भन्नु नि त को हो? तपाईँले भन्नु नि त को हो?
तर अरू दल पनि छन्, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड फेरि प्रधानमन्त्री बन्न चाहन्छ।
नेपालीलाई सोध्नु न एकछिन। सुन्नु न, तपाईँ बन्ने हो मेरो उम्मेदवार?
अब चुनाव हुन 3.5 बाँकी छ।
काठमाडौँ कतिबाट अरे?
कारण एकबाट
माटो चिन्ह लिएर उम्मेदवार बन्ने तपाईँ? बन्ने?
रवि लामिछाने विरुद्ध पनि उम्मेदवारी दिनुहुन्छ,
दिइहाल्छ।
कुलमान घिसिङको विरुद्ध पनि।
तपाईँलाई मैले एउटा प्रश्नको उत्तर दिएको, उत्तरै दिनु भएन।
भन्नुहोस् त,
तपाईँ पत्रकारिता छोडेर श्रम संस्कृतिमा आउने कि नआउने?
त्यसबारेमा छलफल गरौँ।
हेर्नु न, त्यो प्रश्नदेखि भागेर।
राजनीति त गर्ने होइन, भागेको छैन।
यसलाई मलाई यस्तो लागिरहेको थियो चुनावसम्म आउँदाखेरि हर्क साम्पाङ साँच्चीकै नै साइको नै हुन्छ है। चुनाव अब भोट लडेपछि त साइको नै भइहाल्यो, चुनाव हुँदाखेरि साइकै होला नि पिर लागेपछि साथीहरू। अब कति त हर्क साम्पाङको सपोर्टर होला, या गाली गर्नु या ताली गर्नु मलाई चाहिँ त्यो मतलब छैन। मैले के भन्नु खोजेको भने हर्क साम्पाङ पनि मिल्यो भने चाहिँ राम्रो हुन्थ्यो, किनभने अब बालेन मिलिसक्यो, रवि मिलिसक्यो, कुणाल घिसी मिलिसक्यो, अब हर्क साम्पाङ पनि मिल्दा के फरक छ र? ऊ त दम्म छ क्या, म जस्तो कोही पनि छैन, म किन झोक्ने, मेरो पार्टी संस्कृति पार्टी हो रे, माटो रे बाबा, माटोमा ढुङ्गा मुढा मात्रै बोक्यो होला। हर्क साम्पाङको कुरा सुन्ने मान्छेले पागल हो र हर्क साम्पाङको सपोर्ट गर्ने झन् महापागल हो है। त्यस कारणले विचार गरेर सपोर्ट गर्नु होला, विचार गरेर। र म के भन्नु चाहन्छु भनेदेखि अब आउने चुनाव नेपालमा हुँदैछ, युवाहरू सबैजना विदेशमा होला, देशमा विदेशमा होला होइन, सबैजना आएर चाहिँ घन्टीमा भोट हालेर चाहिँ मैले के भन्नु खोजेको, घन्टीमा भोट हालेर चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनु हो। तपाईँलाई थाहा छ कि बालेनसँग भिजन छ, ट्यालेन्ट छ, मान्छे बालेनले के गर्नु सक्छ तपाईँलाई सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ, तपाईँलाई सबैजनालाई थाहा छ। एउटा मेयर हुँदाखेरि त काठमाडौँ यस्तो परिवर्तन गर्यो, कति सफा स्वर्ग छ जस्तो काठमाडौँलाई होइन त। पहिला पहिला कसले गर्यो? धरान त्यस्तो सफा छ काठमाडौँ जस्तो? धरान कस्तो छ काठमाडौँ कस्तो छ? ल एकताल हेर्नु ल, धरान त्यस्तो सफा छ काठमाडौँ जस्तो? अहिले हर्क साम्पाङले ठुलो कुरा नि, के भनेको छ? के अरे मेयरको यति पावर, मेयरको धेरै पावर दियो उसले, उसको पावर भन्दा प्रधानमन्त्रीभन्दा ठुलो पावर छ। उसलाई त जनताले सपोर्ट जसलाई गर्छ, जनताले जसलाई सपोर्ट गर्छ, जेनजीले जसलाई चाहिँ माया गर्छ, जसले चाहिँ धेरै समय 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 चाहिँ सबैजनालाई चित्त बुझाउँछ, त्यसलाई चाहिँ जनताले चाहिँ सपोर्ट गर्ने हो कि। अहिले जनतालाई सपोर्ट गरेको छ बालेन, जनताले सपोर्ट गरेको छ रवि, जनताले सपोर्ट गरेको कुलमान घिसिङ, एकै ठाउँमा मिल्यो। उनीहरूको नाम हो त्रिशक्ति। त्रिशक्ति भएपछि अब यो बाल त्रिशक्ति भएपछि यो हर्क साम्पाङले के गर्न सक्छ? अर्को ऋषिलाल धमला फेरि त्यस्तै फेरि पागल, प्रश्न सोधे नि त्यस्तै सोध्ने के फेरि मैले भनेर प्रश्न सोध्ने पागल, उत्तर दिने महापागल के। यिनीहरू दुईजना पागल पागल ठ्याक्कै मिलेछ। हर्क साम्पाङलाई भेट्नु गाह्रो छ, यिनीहरू ठिक्क मिले। र म के भन्न चाहन्छु भनेदेखि र हर्क साम्पाङ, तिमी देश बनाउन आएको हो कि देशलाई भाड्नु आएको, बिगार्नु? जसलाई पनि तिमी नराम्रो नराम्रो भन्छौ होइन। हिन्दूको मन्दिर भत्काउने अनि जिजस क्राइस्टको चाहिँ मन के अरे चर्च बनाउने खालको तिमी जस्तो हामी परेन क्या, बुझ्यौ? हामी सबैलाई सपोर्ट गर्ने, हामी जिजसलाई पनि सपोर्ट गर्छौँ, हामी अल्लाहलाई पनि सपोर्ट गर्छौँ, हामी हिन्दूलाई पनि सपोर्ट गर्छौँ, हामीले सबै धर्मलाई सपोर्ट गर्ने। तिमीहरूको त्यो हर्क साम्पाङ राईको भने त्यहाँ भनेको जिजस भनेको त मतलब तै जिजस क्राइस्ट मात्रै छ क्या, येशूहरू मात्रै छ त्यहाँ। त्यस कारण उसलाई येशूले मात्रै सपोर्ट गर्छ, हिन्दूले सपोर्ट गर्दै गर्दैन हर्क साम्पाङलाई, अल्लाहले सपोर्ट गर्दै गर्दैन, तर हामीलाई भनेको सबले सपोर्ट गर्छ क्या। जेनजीले सपोर्ट गर्छ, युवाले सपोर्ट गर्छ, अङ्कल आन्टीहरूले सपोर्ट गर्छ। त्यस कारण सबैको ढुकढुकी अहिले बनेको छ बालेन शाह।
राजनीति गर्ने नै हो, तपाईँसँग सहकार्य गर्ने नै हो।
सहकार्य
उपमहानगरपालिकाबाट चाहिँ तपाईँ राजनीतिमा जानुभयो, यहाँको जनताले तपाईँलाई 5 वर्षको म्यान्डेट दिए होइन।
यस्तो छ, यस फेसबुकमा म प्रधानमन्त्री त यस्तो राष्ट्रपति भनेर हुन्छ।
भोलि म चुनावमा आएँ भने तपाईँले मलाई के सहयोग गर्नुहुन्छ? ल आज तपाईँ खुला हृदयले भन्नुहोस् ल, होइन हाम्रो सहकार्य हुँदैन राजनीतिमा।
यता सुन्नु न, भन्दैछु त,
तपाईँकै पार्टीका नेताहरूले तपाईँलाई धोका दिए,
म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, मन्दिन म जिउँदो लास।
मित्र परिवार आज नेपाली कम्युनिस्ट पार्टीमा जानुभयो र माओवादीले प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीले एक नम्बरमा समानुपातिकमा 15 सिटको नाम राखेको मित्र
सुन्नु न, अलि हाँस्नु न, हाँस्नु न अलि राम्रो ह्यान्डसम देखिनुहुन्छ हौ हाँस्दाखेरि, हाँसिराख्नु क्या।
हाँसिरहेको छ।
खालि रिसाएर प्रश्न सोधेको छ अनि उत्तर दिनेलाई पनि रिस उठ्छ।
होइन, श्रम संस्कृति स्वदेशी विचार होला, तर हाम्रो देशमा छ नि यो देशको परिवर्तन चाहने, विकास चाहने, भ्रष्टाचारलाई कारवाही गर्न चाहने शक्तिहरू छैनन्।
सुन्नु न, अहिलेसम्म सुन्नु न, अहिलेसम्म परिवर्तन म तपाईँलाई भन्छु कि रासोपाको के हो विचार, त्यो मलाई देखाएर होइन तपाईँको चाहिँ स्थापना भएको पार्टी होइन त्यो। रवि लामिछाने खुदले हर्क साम्पाङ मेरो गुरु हो भनेर आमसभामा 3-4 चोटि बोले हो। ल ल, माया धराने बेसार होइन, मिसावट रहित यस्तो बन्नुपर्छ हामी।
माया धरानीको एउटा त्यस्तो बन्नुपर्छ हामी सबै
यस्तो बन्नुपर्छ, मिसावट रहित।
मर्गानी होइन,
ल ल, यो टिमलाई, यो टिमलाई, यो तपाईँलाई, यो टिमलाई।
उहाँको उपहार
ल जय धरान, जय श्रम संस्कृति। हामी सबैले कर्ममा विश्वास गर्नुपर्छ।
माया धराने बेसार।
कर्म, काम काम
यो चाहिँ मेरो,
काम गरेर परिश्रम गरेर देश बनाउने हो, मेहनत गर्ने हो।
काम, हामी त काम 24 घन्टामा 18 घन्टा काम गर्छु म।
यता सुन्नु न, यो चाहिँ मेरो ब्रान्ड हो क्या। यो ढुङ्गा बोकेको फोटो राखेन भने बिक्दैन है, त्यस्तो हो।
यहाँ स्पेसल छ ल बेसार माया धराने, धरानमा।
ल ल हुन्छ, ल त्यो गरौँ है त। ल।
एक्साइटेड हुनुभयो होइन?
सबको ढुकढुकी बनेको छ बालेन शाह। बालेन शाहले चाहिँ प्रधानमन्त्री भएर चाहिँ यो देशमा चाहिँ 10 वर्षमा यति परिवर्तन गर्छ कि भ्रष्टाचारको पुरा अन्त्य गर्छ। ल हेरिराख्नु तपाईँलाई मैले भनिरहेको छु। त्यतिखेर नि यिनीहरूले काम गरेन भने फेरि जनताहरूको गाली खान्छ के। एक चान्स त दिउँ न, हामीले कति चान्स, काङ्ग्रेसलाई कति चान्स दियो भन्नु त, एमालेलाई कति चान्स दियो, माओवादीलाई कति चान्स दियो। अब एकचोटि प्रधानमन्त्रीको कुर्सीमा राखेर कन्टीमा भोट हालेर बालेन शाह, रवि कुलमान घिसिङलाई एकताल चान्स दियो। रविले नि गर्नु खोजे त पहिला हो, तर कसरी गर्नु सकेन भनेदेखि उसको शक्ति भएन कि 21 सिटमा गयो ऊ, तर भएन कि।
आफ्नो पुरै चाहियो नि त, सपोर्ट चाहियो नि त उसलाई। अब अहिले त बालेन प्रधानमन्त्री भयो त पुरा सपोर्ट हुन्छ, बालेन प्रधानमन्त्री हुन्छ, रवि गृहमन्त्री भयो भने त ओहो इटको जवाब ढुङ्गा से देगा भने जस्तो हुन्छ हो क्या। त्यस कारणले गर्दाखेरि दुईजना मिलेपछि राम्रो हुन्छ। कुलमान घिसिङ छ, हाम्रो बत्ती पनि अब हाम्रो काठमाडौँमा जाँदैन र सरकारी स्कुलमा फ्रीमा चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री भने सरकारी स्कुलमा फ्रीमा पढाउनु पर्यो र हाम्रो शिक्षा फ्री हुनु पर्यो र हाम्रो अनि शिक्षा एक नम्बरमा फ्री हुनु पर्यो। अनि अर्को नम्बरमा भनेको मतलब चाहिँ अब भनौँ न बिजुली फ्री चाहिँ अब हुनसक्छ, चाह्यो भने बिजुली पनि फ्री हुनसक्छ। हामीले बिजुली टन्नै खाने बेच्यो भने बिजुली फ्री, शिक्षा फ्री र अर्को भनेको मेडिकल हस्पिटल, सरकारी हस्पिटल फ्री गर्नु पर्यो। कतिवटा कन्ट्रीमा सरकारी हस्पिटलमा एक रुपियाँ पैसा लिँदैन, थाहा छ? इन्डियामा भयो, अरू अरू मुल्कमा सरकारी हस्पिटलमा पैसा लिँदैन, नेपालमा लिन्छ क्या। नेपालमा यति भ्रष्टाचार छ कि यार, औषधिमा एउटा ट्याब्लेटमा त कति भ्रष्टाचार छ। त्यस भएर त हाम्रो नेपाल चाहिँ उन्नति प्रगति कहिले पनि अहिलेसम्म लाग्न नसकेको र यो नेताहरू जबसम्म हुन्छ नि काङ्ग्रेस एमाले माओवादी, तबसम्म हाम्रो सरकार भनेको चाहिँ हामी नेपाली उन्नति लाग्नु दिँदैन यो भ्रष्टाचार सरकारले। त्यस कारण यो भ्रष्टाचार सरकारलाई कुचो घरमा गाउँ गाउँ बस्ती उठ, बाटो बाटो बस्ती उठ भनेर गीत छ नि, हो त्यस्तै हुनु पर्यो। घर घरबाट कुचो लहट्नु पर्यो के। अब काङ्ग्रेस एमाले माओवादी जो भोट माग्न आउँछ महेश बस्नेतलाई त झन् जहाँदेखि तिनै कुचोले हान्नुहोस्, त्यो भनेको एकदम ढोङ्गी हो, जे पाइ त्यही बोल्ने। बालेन शाह र के अरे कुलमान मिले पनि के अरे घन्टीको के अरे रवि मिले पनि हामीलाई गर्नु सक्ने के हेरेर गफ दिन्छ यो गफाडीले, यसलाई जहाँ भेट्छ ती कुचोले हान्नु होला भन्ने चाहिँ म चाहन्छु तपाईँलाई। जो पनि भोट माग्न आउँछ नि काङ्ग्रेस एमाले माओवादी, यिनीहरूलाई कुचोले हानेर लहट्नु होला। अब पनि तपाईँहरूले मासु भातमा बिगेर यिनीहरूलाई भोट दियो भने खबरदार, यो जस्तो गल्ती कहिले पनि हुँदैन। त्यसकारण गल्ती नगरौँ साथीहरू, जति गल्ती गरेको छ सुधार्नु होला। अब एक मौका घन्टीलाई दिनु होला र बालेनलाई प्रधानमन्त्री बनाउनु होला भन्न चाहन्छु। तपाईँले के कमेन्ट म्यासेज मेरो च्यानलमा गर्नु सक्नुहुन्छ। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ साथीहरू होइन, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी। तपाईँलाई लामो राखे नाम जस्तो लाग्यो भने चाहिँ तपाईँले रन्जित बलामी मात्रै सर्च गरे आउँछ। र मेरो अर्को च्यानल पनि छ, अर्को च्यानलको नाम हो रन्जित दादा। त्यो त टिकटकको लफडा भइरहेको छ, त्यसको हाल्छु अहिले त मैले त्यसमा पनि यही हालेको छु। र अर्को च्यानल पनि छ रन्जित प्लेन्टर भ्लगर भन्ने, त्यो चाहिँ मैले चाहिँ अब म त रङको ठेकेदार हो खास गरी होइन, मैले युट्युब चलाएको 2 वर्ष मात्रै भयो, रङको ठेकेदार हो। त्यसमा चाहिँ मलाई काम हेर, त्यस कामको बारेमा म त भिडियोहरू हाल्छु, त्यो पनि एकताल हेरिदिनु होला है। तपाईँ भिडियो कहाँ कहाँ काम गरिरहेको छु, के काम गरिरहेको छु, भ्लग भनेर त मलाई थाहा नै छ होला, डेली भ्लग होइन, त्यो हेर्नु सक्नुहुन्छ। र कतिलाई चाहिँ कन्टेन्ट चाहिएर छ भने कन्टेन्ट कसरी बनाउने, कन्टेन्ट भनेको के हो, युट्युब भनेको के हो, युट्युबमा त भिडियो हाल्दा के हुन्छ, युट्युबले चाहिँ कतिको पैसा दिन्छ कि दिँदैन, युट्युबमा कसरी पैसा कमाउने, कसरी चाहिँ युट्युब च्यानल हामी पनि खोल्ने मान्छेलाई मनमा लागेको छ भने त्यो पनि कमेन्ट मेसेज गर्नु होला। र सोसल मिडिया भने यस्तो एउटा प्लेटफर्म हो कि सबभन्दा धेरै पैसा कमाउनु सक्नुहुन्छ तपाईँले सोसल मिडियाबाट। पिएचडी मास्टर गरेको, पिएचडी गरेको मान्छे जति पैसा युट्युबले कमाउँछ त्यति कमाउनु सक्दैन उनीहरूले। त्यस कारणले गर्दा तपाईँले 5 वर्ष कि 10 वर्ष युट्युबमा फोकस लगायो भने जस्तो ब्याचलर पास गरेर तपाईँको जिन्दगी जिङ्गा लालाला हुन्छ फेरि। त्यस कारणले गर्दा साथीहरू म भन्छु, अब आउने चुनावमा दुई हात जोडेर सबैजना नेपाली जनतालाई भन्छु कि सबैजनाले मेरो कुरा सुन्नु होला र मेरो च्यानल हेर्नु भएको छैन अहिलेसम्म मसँग जोड्नु होला, मलाई सपोर्ट गर्नु होला। तपाईँहरू छ म छ, तपाईँहरू बिना त म पनि जेरोलेस भ्यालु हो। आजकल मेरो भिडियो किन हेर्दैन तपाईँले, मलाई त्यो थाहा छैन होइन। अब के भयो, मैले के कस्तो गल्ती बोले जस्तो लाग्दैन। दुई हात जोडेर भन्छु कि तपाईँहरू सबैजनालाई घन्टीमा भोट हालेर प्रधानमन्त्री बालेन शाहलाई बनाउनु हो। बालेन शाह भनेको तपाईँहरूकै ढुकढुकी हो, हाम्रो ढुकढुकी, हामी सबैजनाको नेपालीको ढुकढुकी हो। ढुकढुकी नभनेको एउटा त्यही पागल हर्क साम्पाङको मात्रै हो, सुन्नुभयो कि भएन? त्यस कारणले गर्दाखेरि अनि केपी ओली अलि थर्र भइरहेको छ, तिनीलाई तनाव भएर होला। मलाई त बुढाहरू त यस्तो लागिरहेको छ, तिनीहरूले पत्या खानु होला होइन, फेरि बालेन शाह चाहिँ प्रधानमन्त्री हुन्छ, बालेन शाह प्रधानमन्त्री 100% हुन्छ। हट्याट्याले जाने भयो भने केपी ओली हट्याट्याले जाने भयो, शेरबहादुर हट्याट्याले जाने भयो। अब पुष्पकमल दाहाल चाहिँ अलिकति भन्नु सक्दैन, उहाँले त अलिकति रविलाई पनि पहिला सपोर्ट गरे, उहाँ चाहिँ अलिक अहिले पनि सपोर्ट गरि नै रहेको छ होइन। र के भन्छ पहिला सुरु त केपी ओली हटिरहेको हुन्छ जस्तो लाग्छ, किनभने केपी ओलीको दुईटा किडनी फेरेको छ, सबैलाई थाहा छ। शेरबहादुर देउवा पनि धेरै बुढो भएपछि यिनीहरू दुईजना हटिरहेको हुन्छ। हेर्नु न, बालेन शाह प्रधानमन्त्री हुन्छ त्यो अटोमेटिक हटिरहेको हुन्छ, यिनीहरू आफै आफ यिनीहरू अटोमेटिकै यिनीहरू के अरे हावाले के आफूले बढाउनु किसिमको र हावाले बढाएर गयो भने जस्तो हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि सबलाई फेरि पनि भन्छु, घन्टीमा भोट हालेर चाहिँ बालेन शाहलाई जिताउनु होला है त भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। भोलि यस्तै भिडियो अपडेटको लागि आउँछु। जसले चाहिँ अहिले घन्टीलाई गाली गर्छ नि बालेन शाहलाई, कुलमान घिसिङलाई र रविलाई, अब हाम्रो बोल्ने दिन आयो साथीहरू, हाम्रो दिन हो अब भनेको हामीले मिलेर बालेन शाहलाई भोट हालेर सरकार बलियो मजबुत सरकार बनाउनुपर्छ 10 वर्षको लागि भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। Bye bye.